रूपा दिल राई र सिर्जना राई धरान 7 हाल युके, उहाँहरूले चाहिँ 51,155 दिएर गइसक्नु भएको छ। उहाँहरूको यहाँ वाचन मात्रै मैले गरिदिएको छु, उहाँलाई धेरै धेरै धन्यवाद। यति भन्दै अर्को एउटा डोनेसन आइरहेको छ। हाम्रो शिवनाना बहिनीले चाहिँ, मेरो चेलाले चाहिँ वाचन गरिदिनु हुन विनम्र अनुरोध गर्दै मेरो माइक उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मेरो गुरु हजुरलाई। आज एकदमै हाम्रो विशेष दिन रहेको छ र मेयर हर्क साम्पाङ जब धरानमा मेयर भइसक्नु भएपछि र विभिन्न कामहरूमा हामीलाई सहयोग गर्दै आउनुभएका हाम्रा आदरणीय दाजु प्रसन्न भट्टराईज्यू आज हामी माझ उपस्थित हुनुभएको छ। एकदमै हामीलाई गौरवको अनुभूति भएको छ र साथै आज श्रमदान आजको हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग गर्नु आउनुभएका यहाँ हाम्रो आमा छोमाया तामाङ र साथै हाम्रो बालिका स्कुलको म्याम हुनुहुन्छ कृष्ण तामाङ, साथै र आजको श्रमदानमा सहभागी हुनुभएका सम्पूर्ण श्रमदाता ज्यूहरू, साथै हाम्रा श्रम पितालाई सधैँ साथ सहयोग गर्नुहुने र हामीलाई संसारभरबाट हामीलाई निहालेर हेरिराख्नु हुने, हामीलाई अवसर दिनुहुने सम्पूर्ण हाम्रा मिडियाकर्मी भाइ बहिनीहरू र साथै सम्पूर्ण हाम्रा सुम्निमा पारुहाङ समिति, साथै हाम्रो विभिन्न एसडिबी रोज गार्डनदेखि लिएर सम्पूर्ण र उपस्थित हुनुभएका सबैलाई म तपाईँहरूको शिवनानाको तर्फबाट र शुभ बिहानी र हार्दिक स्वागत अनि तपाईँलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साँच्चै भन्नुपर्दाखेरि आज हामी यहाँसम्म पुर्याउने र यहाँसम्म हामीलाई संसारभर चिनाउनु हुने हाम्रा मेयर हर्क साम्पाङ नगर पितालाई म हृदयदेखि हार्दिक नमन गर्न चाहन्छु। आज हामीले यो देशलाई परिवर्तन गर्नको निम्ति र यो देशमा चिनाउनको निम्ति श्रमको अभियान के हो भनेर चिनाउनु भएको छ र आज उहाँको श्रेयको कारणले गर्दाखेरि तपाईँ हामी एकजुट हुने मौका पाएका छौँ र यो हाम्रो एकजुट हामीले र एउटा कलम चलाएर मात्र होइन, ढुङ्गा बोकेर मात्रै होइन, पाइप तानेर मात्रै होइन, बोट बिरुवा रोपेर मात्रै होइन र हामीले जे जति कामहरू हामीले गरेका छौँ र ती कामहरूलाई चाहिँ हामी निरन्तर दिगो र जीवन्त राख्नको निम्ति हाम्रो काममा थप जिम्मेवारी थपिएको महसुस हामीले गर्नुपर्छ र हामीले यो सबै सधैँ हामीले चिन्तन मनन गर्दै चाहिँ अगाडि बढ्नुपर्छ भनेर पनि म आज मिडिया मार्फत भन्न चाहन्छु। त्यसैले गर्दाखेरि श्रम बिना हामी जिउन सकिँदैन, संस्कृति बिनाको कुनै मानव हुँदैन। त्यसले गर्दाखेरि हामी जन्मेदेखि हामी यो धरतीमा विलिन भएर जाँदाखेरि पनि हामीलाई ती माटो बेगर केही पनि हुँदैन। त्यसले गर्दाखेरि यी हाम्रो कुराहरू, तिनवटा कुरालाई हामीले पक्कै पनि चिन्तन मनन गऱ्यौँ भनेदेखि जुन मेयर हर्क साम्पाङले जुन चाहिँ एउटा सोच परिवर्तन गर्नको निम्ति लाग्नु भएको छ, त्यसमा हामी सबैले साथ सपोर्ट गर्नुपर्छ भनेर भन्न चाहन्छु। र त्यसैको सिलसिलामा एउटा म सुम्निमा पारुहाङ समिति प्रतिमा निर्माणको समितिमा को म आधिकारिक व्यक्ति हुँ र मैले थुप्रै थुप्रै अभियानहरूकोमा चाहिँ मेरो म मार्फत मलाई विश्वास गरेर संसारभरबाट यही मिडियालाई उहाँले विश्वास गर्नुभएर पठाउनु भएको सहयोगहरू चाहिँ मैले हस्तान्तरण गर्दै गएको छु। र त्यसै मार्फत सबैभन्दा ठुलो अभियान भनेको अहिलेसम्मको सबैभन्दा ठुलो अभियान भनेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण हो र जुन उहाँले हाम्रो मेयर हर्क साम्पाङले परिकल्पना गर्नुभएको धरान उपमहानगरपालिकाको विष्णु पादुकाको वाबुक डाँडा चिन्ने डाँडा भनेर परिचित छ र त्यहाँ विशाल प्रतिमा निर्माणको निम्ति आज सहयोग लिएर आउनुभएको छ मेरा अब आदरणीय मेरो गुरुआमा भने पनि मेरो साथी भने पनि उहाँ हुनुहुन्छ कृष्णदेवी तामाङ र उहाँ चाहिँ बालिका स्कुलको चाहिँ गुरुआमा हुनुहुन्छ। उहाँले चाहिँ थुप्रै सहयोगहरू चाहिँ पहिलादेखि नै दिँदै आउनुभएको छ र आज भने सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति आफ्नो श्रीमान, आफ्नो बुवा, आफ्नो बाजे उहाँहरूको उहाँ हुनुहुन्छ अनि श्रीमान जाज बहादुर तामाङ र स्वर्गीय छोरी बिमा लक्ष्मी तामाङ उहाँहरूलाई चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणमा सुनौलो अक्षरले लेख्नको निम्ति सहयोग 1,01,101 रुपियाँ लिएर आउनुभएको छ, जसमा दाता हुनुहुन्छ, मेरो छेउमा हुनुहुन्छ आदरणीय आमा सोमाया तामाङ, छोराहरू भानु केशर तामाङ, छोरा ओम प्रकाश तामाङ, बुहारी सुषमा तामाङ, छोरी कृष्ण देवी तामाङ र छोरी हर्षदेवी तामाङ र ज्वाइँ कृष्ण मोक्तान र उहाँहरूको पुर्खौली घर छ र भोजपुर जिल्ला ठुलोदुङमा खम्बुक वडा नम्बर 6, हाल धरान 8 हिमाली मार्ग। आमा चाहिँ युकेमा बस्नुहुन्थ्यो र युकेबाट आउनु भएर उहाँहरूले चाहिँ कि आफ्नो सुम्निमा र पारुहाङमा सुनौलो अक्षरले जहाँ सुनौलो अक्षरले नाम लेखाउनको निम्ति 1,01,101 रुपियाँ सहयोग लिएर आउनुभएछ। यो सहयोग हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। ल धन्यवाद आमालाई। त्यसै गरेर फेरि पनि उहाँहरूले ज्येष्ठ नागरिक पार्कमा बन्दै गरेको एउटा ज्येष्ठ नागरिकहरूलाई मनोरञ्जन स्वरूप एउटा पार्क बन्दैछ, त्यो पार्कको निम्ति एउटा गमलाको पनि रकम लिदिन हुनको निम्ति हाम्रो दिनेश दाजुलाई नै हार्दिक अनुरोध गर्दछु। ठिकै छ, म हामी भरे मिलाउँला। यो एउटा गमला 8,500 भन्नुभएको छ होइन, यो पनि। र त्यसै गरेर यति मात्रै होइन, उहाँहरूले 2080 साल 2 महिना 6 गते जम्मा 10वटा पाइपको 71,212 रुपियाँ पनि उहाँले दिनुभएको थियो। त्यसमा पनि अब आफ्नो श्रीमान सासू ससुरा बागधन तामाङ बमजन, श्रीमान जाँच बहादुर तामाङ, छोरी बिमा लक्ष्मी तामाङ, देवर शेरबहादुर तामाङ को नाममा 5जनाको नाममा 10वटा 71,212 रुपियाँ क्षमाया तामाङ आमा र उहाँको सम्पूर्ण परिवारको तर्फबाट उहाँले पहिला पनि दिनुभएको थियो। र तपाईँलाई सुस्वास्थ्य दीर्घायुको कामना साथै धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र आजको सम्पूर्ण एउटा हाम्रा कोकाको पाइपलाई चाहिँ पूर्णको लागि जाँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब सम्पूर्ण आजको श्रमदातालाई मेरो तर्फबाट मैले मेरो सम्पूर्ण मेरा पितृहरूको नाममा 50 कार्टुन पानी मैले चाहिँ सौजन्य गरेको छु र केही छिनमा म दाजुलाई हस्तान्तरण गर्नेछु भन्दै दाजुलाई चाहिँ यहाँ हाम्रो गुरुआमालाई केही कुरा शब्द चाहिँ राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्छु।
नमस्कार। सम्पूर्णमा उपस्थित हुनुभएको सम्पूर्ण बुवा आमा, दाजुभाइ दिदीबहिनी, आदरणीय मेयर साहबमा पनि हाम्रो परिवारबाट नमस्कार। र आजको बिहानीमा हामीले हाम्रो परिवारबाट एउटा सानो सहयोग लिएर आउन पाएका छौँ। यो चाहिँ हाम्रो धरानको गौरव भएको हुनाले यो सुम्निमा पारुहाङ निर्माण कार्यको लागि हामीले यस ग्रिन टीमा आएर सानो सहयोग रकम आमाको तर्फबाट आमाको हातबाट हस्तान्तरण गर्न पाउँदा ज्यादै खुसी लागेको छ। र आउने दिनहरूमा पनि हामीले सक्ने सहयोग गर्नको लागि हामीलाई सुम्निमा पारुहाङले आशीर्वाद दिनुहुन्छ भन्ने आशा लिएका छौँ। र श्रम गर्न सधैँभरि जान नसके पनि मेरो आस्था, मेरो विश्वास पनि श्रमसँग सधैँभरि रहेको जानकारी गराउँछु। धन्यवाद।
धन्यवाद आदरणीय नगर प्रमुखज्यू, बाहिरबाट आउनुभएको हाम्रो प्रसन्न भट्टराईज्यू लगायत हामीलाई सदा श्रममा साथ दिने श्रमदाताज्यूहरू, मिडियाका साथीहरू, सम्पूर्ण दाताज्यूहरूमा उत्कृष्ट म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यहाँ आज हामीले थुप्रै कुराहरू सबै मभन्दा अघिका वक्ताहरूले भनिसक्नु भएको छ, उहाँहरूले सबै कुरा तपाईँहरूलाई अवगत गराइसक्नु भएको छ। त्यस कारणले गर्दा श्रममा जान ढिलो भएको कारणले गर्दा मैले लामो कुरा गर्न चाहिनँ। र आज हामीलाई शिव बान्तावा हाम्रो बहिनी सदा हामीलाई हरेक धरानका अप्ठ्यारो साह्रो गाह्रोमा हामीलाई साथ दिइरहने हाम्रो समाजसेवी शिव बान्ताज्यूले आफ्नो पितृहरूको नाममा हामीलाई श्रमदाताहरूलाई तिर्खा लाग्छ भनेर हामीले आज 50 कार्टुन पानी किनेर सहयोग गर्नुभएको छ। उहाँलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र उहाँको पितृहरूलाई सदा सुम्निमा पारुहाङले हेरिरहन्, आशीर्वाद दिइरहन्। हामीले त्यही आशीर्वाद, पितृहरूको आशीर्वादले नै हामी यहाँसम्म आएको यहाँलाई म जानकारी गराउन पनि चाहन्छु।
र आज हाम्रो प्रसन्न भट्टराईज्यू हामीलाई जहिले पनि सामाजिक सञ्जालमा लामो चाहिँ साथ दिइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अब मेरो भनाइ यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। अनि तपाईँहरू सबै एमएलए आज हामीलाई श्रममा साथ दिने सम्पूर्ण श्रमदाताहरूलाई पनि हृदयबाट नै नगर प्रमुखज्यूको तर्फबाट, हाम्रो टिमको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। हस्त।